अथ चतुर्दशो अध्याय। अथ ज्येष्ठशुक्ल एकादशी कथा। भीमसेन उवाच। पितामह महाबुद्धे शृणु मे परमं वच। युधिष्ठिरश्च कुन्ती च तथा द्रुपदनन्दिनी। अर्जुनो नकुलश्चैव सहदेवस्तथैव च। एकादश्यां न भुञ्जन्ति कदाचिदपि सुव्रत। ते मां ब्रुवन्ति वै नित्यं मा त्वं भोज्यं वृकोदर। अहं तान् ब्रुवं तातं बुभुक्षा दुस्सहम्। दानं दास्यामि विधिवत् पूजयिष्यामि केशवं। विनोपवासं लभ्येते कथमेकादशी व्रतम्। आज ज्येष्ठ शुक्ल पक्षको एकादशीको कथा कहिन्छ। भीमसेनले भने, हे महाबुद्धिमान पितामह व्यासजी, मेरो यो कुरा सुनिबक्स्योस्। दाजु युधिष्ठिर, आमा कुन्ती तथा द्रौपदीकी छोरी द्रौपदी अनि भाइ अर्जुन, नकुल, त्यस्तै सहदेव पनि पूज्यपाद कहिल्यै पनि एकादशीमा खाँदैनन्। तिनीहरू सधैँ मलाई हे वृकोदर, तिमी पनि एकादशीमा नखाने गर भन्दछन्। हे पितामह, अनि तिनीहरूलाई मलाई सही नसक्नुको भोक लाग्दछ भन्दछु। म विधिवत जे दान भने पनि गर्नेछु, भगवान केशवको पूजा गर्नेछु। उपवास नबसिकन एकादशीको व्रतको फल कसरी पाउन सकिन्छ? भीमसेनोवाच। श्रुत्वा व्यासो वचनमब्रवीत्। व्यासोवाच। यदि स्वर्गोऽत्यभीष्टतरदे न इष्टस्ते नरको दुष्ट एव च। एकादश्यां न भोक्तव्यो पक्षयोरुभयोरपि। भीमसेन उवाच। पितामह महाबुद्धि कथयामि तवाग्रत। एकं भुक्ति न शक्तोऽहम् उपवासं कथं। वृगनामापि यो वह्नि स सदा जठरे मम। अतीवान्नं यदा स्नामि तदा समुपशाम्यति। एकं शक्तोऽस्याहं कर्तु सोपवासं महामुनि। येनैव प्राप्यते स्वर्गस्तत् करोमि यथा तथं। तदेकं पदं निश्चित्य येनं श्रेयमाप्नुयाम्। भीमसेनको यस्तो कथा सुनेर पितामह व्यासले यस्तो वचन बोल्नुभयो। व्यासजीले भन्नुभयो, यदि तिमीलाई स्वर्ग अत्यन्त प्यारो छ र नरक अप्रिय लाग्छ भने दुवै पक्षमा पर्ने एकादशीहरूमा नखाने गर्नु। तब भीमसेनले भने, हे महाबुद्धिमान पितामह, तपाईँको सामु म बिन्ती चढाउँछु, दिनमा एकपल्ट भरपेट खाएर मेरो भोक मेटिन्न भने कसरी म यो अहोरात्र उपवास गर्न सक्छु? किनकि वृग नाम गरेको जो अग्नि हुन्छ त्यो सधैँ मेरो जठर भुँडीमा बास गर्दछ। जब म धेरै नै अन्न भुँडी चर्कने गरी खान्छु तब मात्र मेरो जठराग्नि केही कालका लागि शान्त रहन्छ। हे पितामह, एकपल्ट मजासित खाएर त म उपवास गर्न सक्ने हुन्छु। यसरी जुन व्रत गर्नाले स्वर्ग मिल्दछ त्यो व्रत गर्न म जसरी तसरी पनि गर्नेछु। त्यसकारण तपाईँ कुनै त्यस्तो व्रत विचारेर बताउनुहोस् जुन व्रत गर्नाले मेरो कल्याण होस्, म कल्याण हुने गति पाऊँ। व्यासोवाच। श्रुत्वा मे मानवा धर्म वैदिका च श्रुतास्त्वया कलौ युगे न शक्यन्ते ते वै कर्तुं नराधिप। सुखोपायं चाल्पधनम् अल्पक्लेशं महाफलं पुराणानां च सर्वेषां सारभूतं वदामि ते। एकादश्यां न भुञ्जन्ति पक्षयोरुभयोरपि एकादश्यां न भुङ्क्ते यो न याति नरकं तु स। व्यासस्य वचनं श्रुत्वा कम्पितो असतो पत्रवत्।
भीमसेनो महाबाहो भीतो भाग्यमभासते। भीमसेन उवाच, पितामह न शक्तो अहमुपासे करोमि किं ततो बहुफलं ब्रूहि व्रतमेकं मम प्रभो। तब व्यासजीले भन्नुभयो, हे भीम, मैले भनेका मानव धर्महरू तिमीले सुनिसकेका छौ र वैदिक धर्महरू पनि तिमीले सुनिसकेका छौ। हे राजन, कलियुगमा त्यस्ता जटिल नियमबद्ध धर्महरू गर्न सकिँदैन। तसर्थ तिमीलाई म सरल उपायले थोरै धनले सम्पन्न हुन सक्ने, कति पनि खर्च नगरी धेरै पुण्यफल मिल्ने सबै पुराणहरूको सार तत्त्व भएको कुरा बताउँछु, सुन। दुवै पक्षको एकादशीमा पटक्कै नखानु, किनकि जो मनुष्य एकादशीमा केही खाँदैन त्यो जन कहिले नरक जाँदैन। व्यासजीको त्यस्तो वचन सुनेर पिपलको पात झैँ डरले थरथर काँपेका वीर भीमसेनले यस्तो कुरा भन्न लागे। भीमसेनले भने, हे पितामह, के गरौँ, म उपवास बस्नमा असमर्थ छु। त्यसकारण हे प्रभु, धेरै पुण्यफल मिल्ने कुनै पनि एउटा व्रत बताइबक्स्योस्। व्यासोवाच, वृषस्ते मिथुनस्ते वा शुक्ला एकादशी भवेत् ज्येष्ठमासे प्रत्यप्रयत्नेन सोपस्या जलवर्जित। स्नाने चास्मने चैवं वर्जयित्योदकं बुध मासमात्रं सुवर्णस्य यत्र मज्जति वै मणि। एतदास्मनं प्रोक्तं पवित्रं कायशोधनं गोकर्णं कृतहस्तेन मासमात्रं जलं पिबेत्। तन्युमधिकं कृत्वा सुरापानसमं भवेत् उपभुञ्जीत नैव अन्नं व्रतभोगान्यथां भवेत्। उदया उदयं यावत् वर्जयित्वां तथोदकम् अप्रयत्नादवाप्नोति द्वादशी एकादशी फलम्। व्यासले भन्नुभयो, वृष राशिमा मिथुन राशिमा सूर्य रहेको जेठ महिनामा जो शुक्ल एकादशी हुन्छ त्यसलाई निर्जल रहेर व्रत गर्नुपर्छ। नुहाउँदा आचमन गर्दा बाहेक अघि पछि बुद्धिमानले ठ्याम्मै पानी त्यागिदिनुपर्छ। आचमन गर्दा पनि एक मासा सुन जति अर्थात् एक मासा सुन डुब्न मात्र सक्ने जल आचमन गर्नुपर्दछ। यस्तो आचमनलाई शरीर शुद्ध पार्ने पवित्र कहिएको छ। तसर्थ हत्केलालाई गाईको कान जस्तो आकारको बनाएर त्यसमा मासभर पानी राखेर जल पिउनु पर्छ। मासाभर पानी राखेर जल पिउनु आचमन गर्नुपर्दछ। त्योभन्दा थोरै वा धेरै पियो भने त्यो आचमन सुरा रक्सीपान समानको हुन्छ। अन्न खाँदै खानुहुन्न, नत्र व्रत भङ्ग हुन्छ। एकादशीको उदयदेखि द्वादशीको उदय नभएसम्म त्यसरी पानी त्यागेर व्रत गर्यो भने बिना श्रम नै बाह्रै एकादशीको व्रतको फल त्यसले पाउँछ। प्रभाते विमले जाति द्वादश्यां स्नानमाचरेत् जलं सुवर्णं दत्त्वा च द्विजातिभ्यो यथाविधि। भुञ्जीत कृतकृत्यस्तु ब्राह्मणैः सहितो वशी एवं कृते तु एतं पुण्यं भीमसेनेन शृणुषु तत्। संवत्सरस्य या मध्ये एकादश्यो भवन्ति वै तासां फलमाप्नोति अत्र मे नास्ति संशय। इति मां केशवं प्राह शङ्खचक्रगदाधर सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज। एकादश्यां निराहार नर पापात् प्रमोच्यते द्रव्यशुद्धि कलौ नास्ति संस्कारं स्मार्तुम् एव च। भोलिपल्ट बिहान छ्याङ्ग उज्यालो भएपछि मात्र द्वादशीमा नुहाउनु पर्छ र विधिपूर्वक ब्राह्मणलाई शीतल सुगन्धित जल तथा सुनदान गरेर मात्र त्यो संयमी व्रतीले कृतकृत्य भएर ब्राह्मणहरूका साथ भोजन गर्नुपर्दछ। यस्तो व्रत गरेपछि जो पुण्य प्राप्त हुन्छ, हे भीमसेन, त्यस पुण्यको फल सुन। एक वर्षभित्र जति एकादशी हुन्छन् ती सबैको फल निर्जलाको त्यस्तो प्रकारको व्रतले निसन्देह प्राप्त हुन्छ। यस कुरामा मेरो संशय छैन। यो कुरो मलाई साक्षात् शङ्खचक्र गदा धारण गर्ने भगवान केशवले भन्नुभएको। सबै धर्मलाई त्यागेर केवल मेरो शरणमा पर। एकादशीमा निराहार रहने मनुष्य सबै प्रकारका पापहरूबाट मुक्त हुन्छ। कलियुगमा द्रव्यको शुद्धि चाहिन्न अनि स्मार्त संस्कार पनि चाहिन्न, अर्थात् अरू विधि विधानको लम्पट अरू विधि विधानको ललष्ट पनि चाहिन्न। वैदिकश्च कुतश्चास्ते प्राप्ते दुष्टे कलौ युगे किन्तु ते भावनोक्तेनं वायुपुत्र पुनः पुनः। एकादश्यन्न भुञ्जितं पक्षियोरुभयोरपि एकादश्यां सिते पछि ज्येष्ठस्योदकवर्जितम्। उपयुष्यो फलमाप्नोति तशृणुष्व वृकोदर सर्वतीर्थेषु यतं पुण्यं सर्वदानेषु यतं फलम्। ततं फलं समाप्नोति इमां कृत्वा वृकोदर सर्वसंवत्सरेण यासु शिवशुक्ला कृष्ण वृकोदर। उपोषितास्तथा सर्वा स्युरेकादश्यां न संशय धनधान्यं बलायुधां पुत्रारोग्य धनप्रदा। यो दुष्ट कलियुग लागेपछि वैदिक क्रिया कर्म त कहाँ छ र, बिल्कुल लोप भइसक्यो। हे वायुपुत्र, बार बार यही कुरो दोहोऱ्याएर के हुन्छ? केवल दुवै पक्षको एकादशीमा नखाने गर्नु। तर जेठ महिनाको शुक्ल पक्षको एकादशीमा चाहिँ पानी पनि नपिकन व्रत गर्नुपर्छ। निर्जला एकादशीको व्रत बसेर जो फल पाइन्छ हे वृकोदर, त्यो फल सुन। सारा तीर्थमा नुहाएर जो फल पाइन्छ तथा सब प्रकारका दान गरेर जो फल पाइन्छ हे वृकोदर तिमी भीम, त्यो सबै फल यो निर्जलाको व्रत गरेर पाइन्छ। हे वृकोदर, वर्षभरिमा जो शुक्ल कृष्ण एकादशी हुन्छन् ती सबैको व्रत बराबरको पुण्यफल केवल यो निर्जलाको विधिपूर्वकको व्रतले नै प्राप्त हुन्छ। यदि ती वर्षभरिका सबै एकादशीको व्रत साल सालै विधिपूर्वक गर्यो भने त निश्चय नै त्यस्तो व्यक्तिलाई धनधान्य बल आयुधा तथा पुत्र पुत्री सन्तान आरोग्य रूप धन प्राप्त हुन्छ। उपोषिता नरव्याघ्रम इति सत्यं वदामि ते यमदूता महाकाया कराला कृष्णपिङ्गला दण्डपाशधरा रौद्रा नोपसर्पयन्ति तं नरं पीताम्बरधरा सौम्यै चक्रहस्ता मनोजवाम् अन्तकाले नान्ये नान्त्येनं मानवं वैष्णवीपुरीं तस्मात् सर्वप्रयत्नेन स्वपस्योदकवर्जित। जलधेनु ततो दत्त्वा सर्वपापैः प्रमुच्यते कृष्णात् श्रुत्वा यथा चक्रु पाण्डवा ये वृकोदर। तथा त्वमपि भूपालं स्वोपवासार्चन हरे कुरु त्वं च प्रयत्नेन सर्वपाप प्रशान्तये। हे गुरु, तिमीलाई म एकदम साँचो साँचो बताउँछु कि हे नरव्याघ्र, मनुष्यहरूमा बाघ जस्ता वीर वृकोदर जसले एकादशीहरूको व्रत गर्नेछ, मरेपछि त्यस जन बाटोबाट बडा भयङ्कर जन ठाउँमा बडा भयङ्कर देख्दै डरलाग्दा काला पहेँला शरीर भएका यमदूतहरू हेरि नसक्न लाठा पासा लिएर आउँदैनन्। किन्तु पीताम्बर धारण गरेका देख्दै रहर लाग्दा इच्छा अनुसारको वेग भएका चक्र हातमा लिएका विष्णुका दूतहरू मर्ने बेलामा उस ठाउँमा आएर त्यस मनुष्यलाई वैष्णवीपुरमा अर्थात् विष्णुलोकमा लैजान्छन्। त्यसकारण जसरी भए पनि यो निर्जला एकादशीको व्रत पानी पनि नपिकन गर्ने गर्नुपर्छ रे। भोलिपल्ट जल भरिएको गडा र गाई दान गर्ने गर्यो भने त्यो मानिस सबै पापबाट छुट्दछ। हे वृकोदर, अघि कृष्णबाट उपदेश पाएर जसरी अरू पाण्डवहरू एकादशीको व्रत गर्दछन्, हे भूपाल राजन, त्यस्तै तिमी पनि सारा पाप शान्तिका लागि कसै गरी यो एकादशीको व्रतपूर्वक हरिको पूजा गर्ने गर। करिष्याम्यद्यं देवेशं जलवर्जम् उपोषणं भोक्ष्ये परेण्यं देवेशम् अनन्त तव वासरात्। इत्युच्चार्य ततो मन्त्र उपवास परो भवेत् सर्वपाप विनाशाय श्रद्धादम समन्वित। मेरुमन्दरमानं तु स्त्रियोतं पुरुषस्य वा सर्वतद्भस्मातां याति एकादश्यां प्रभावत। सकाञ्चनं प्रदातव्यं घटो वस्त्रेण संवृतं तयस्य नियमं तस्यां कुरुते वै स पुण्यभागम्। फलकोटि सुवर्णस्य यामे यामे स्मृति फलं स्नानं दानं जपं होमं यदस्या कुरुते नर। हे देवदेवेश, अब म पानी नपी निर्जला व्रत बस्नेछु। हे अनन्त देवेश, तपाईँको तिथि परेको बारदेखि दोस्रो दिन मात्र खाने गर्नेछु। यस्तो भनेर त्यसपछि सङ्कल्पपूर्वक सारा पापको नाशको लागि श्रद्धापूर्वक इन्द्रियहरूलाई संयममा राखेर उपवास व्रत गर्न तत्पर रहनुपर्छ। स्त्रीको होस् वा पुरुषको सुमेरु पर्वत वा मन्दराचल पर्वत जत्रा पाप पनि यस एकादशीको व्रतको प्रभावले त्यो सबै पाप भस्म हुन्छ। शुद्ध जल भरिएको अनि रेशमी वस्त्रले बेरिएको सुनसहितको घडा दान गर्नुपर्छ। त्यो एकादशीमा पानीको पूर्ण घडा दान गर्ने नियम जो पालन गर्दछ त्यो जन पुण्यको भागी हुन्छ। जो मनुष्य यस निर्जला एकादशीमा प्रत्येक प्रहरमा स्नान दान जप होम गर्दछ त्यो जन करोडौँ पल सुवर्ण दानको पुण्यफल प्राप्त गर्दछ। तत्सर्वचाच्यं प्रोक्तमेतत् कृष्णस्य भाषितं किं वा परेणं धर्मेणं निर्जला एकादशी नृप। उपोषिता च विधिवत् वैष्णवं पदमाप्नुयात् सुवर्णमन्नं वासांसि यतस्यां सम्प्रदीयते। तस्यैव च कुरु श्रेष्ठं सर्वं चाप्यक्षयं भवेत्। एकादशी दिने योन्नं भुक्ते पापभुनक्ति स। ये लोकेश चण्डालो मृतं प्राप्नोति दुर्गतिं ये प्रदास्यन्ति दानानि द्वादशीं समुपोष्य च। ज्येष्ठे मासि सिते पछि प्राप्स्यन्ति परं पदं ब्रह्मा मध्ये स्तेनु गुरुद्वेष्टा सदा नृति। त्यो सारा पुण्य अक्षय अर्थात् अविनाशी हुन्छ भनिएको छ। यो कुरो श्रीकृष्णको नै भनाइ हो। हे नृप, जसले निर्जला एकादशीको व्रत गर्दछ उसलाई अर्को धर्मले के प्रयोजन, किनकि सबै धर्मको पूर्ति यसैले गर्छ। जसले विधिपूर्वक निर्जला एकादशीको व्रत गरेको छ त्यसले विष्णुको धाम प्राप्त गर्दछ। जसले यस एकादशीमा सुन अन्न वस्त्र दान गर्दछ, हे कुरुश्रेष्ठ, कुरुवंशमा श्रेष्ठ, त्यसका ती सबै दान अक्षय अर्थात् कहिल्यै ननासिने हुन्छन्। जो जन एकादशीको दिन अन्न खान्छन् त्यो पाप खान्छन् अर्थात् पापी हुन्छ। त्यस्तो जन यस लोकमा चण्डालो र मरेपछि परलोकमा दुर्गतिमा प्राप्त हुन्छ। अनि जो जन द्वादशी विद्ध एकादशीको दिन व्रत बसेर दान दिन्छन् र अर्थात् जेठ महिनाको शुक्ल पक्षमा पर्ने एकादशीको व्रत बस्छन्, ती परम श्रेष्ठ पद अर्थात् मोक्ष गति प्राप्त गर्दछन्। ब्रह्महत्या गर्नेवाला, रक्सी पिउनेवाला, चोरी गर्नेवाला, गुरुसित द्वेष गर्नेवाला अनि सधैँ झुटो बोल्नेवाला पनि। मुच्यते पातकै सर्वै द्वादशी यैरूपोषिता विशेषं शृणु कौन्तेय निर्जला एकादशी दिने। ततं कर्तव्यं नैरिस्त्रिभिः श्रद्धा दमसमन्वितै जलाशयितु सम्पूज्यो देयाधनेश तन्मयी। प्रत्यक्षं वा नृपश्रेष्ठं घृतधेनुरथापि वा दक्षिणाभिषं श्रेष्ठाभिमिष्टान्नैः च पृथक् विधै। तोषणीयां प्रयत्नेनं द्विजा धर्मवृतां वर तुष्टो भवति वै क्षिप्रं तैस्तुष्टै मोक्षितो हरि। आत्मद्रोह कृतस्तैतु येनैषां समुपोषिता पापात्मानौ दुराचारा दुष्टास्ते नात्र संशय। जसले द्वादशी विद्ध यो निर्जलाको व्रत गर्यो भने ती सबै पापहरू मुक्त हुन्छ, यानि छुट्छ। यही कुन्तीका छोरा निर्जला एकादशीको दिनमा हुने विशेषता अब सुन। स्त्री वा पुरुष सबैले श्रद्धा वा संयमका साथ त्यो व्रत गर्नुपर्छ अनि उसले विष्णुको पूजा गर्नुपर्छ। जलपूर्ण घडाका साथ गाई दान गर्नुपर्छ। हे नृपश्रेष्ठ, अथवा गाई दान गरे मात्रै पनि हुन्छ, अथवा घिउलाई गाई मानेर दान गरे पनि हुन्छ।
अनि घृतदानका साथै दक्षिणाहरूले र नाना प्रकारका मिठाईहरूले हे धर्मधारीहरूमा श्रेष्ठ राजन, यत्नपूर्वक ब्राह्मणहरूलाई सन्तुष्ट पार्नुपर्छ। ती ब्राह्मणहरू सन्तुष्ट हुनाले मोक्ष दिनेवाला हरि पनि तत्काल सन्तुष्ट हुनुहुन्छ। जसले यो एकादशीको व्रत गरेन तिनीहरूले आत्मद्रोह गरे भन्ने जान। ती जनहरू पापी दुराचारी हुन्, यसमा कुनै संशय छैन। कुलानां च शतं साग्रमं नाचरात् सदा साग्रमनाचररतं सदा आत्मानां सह सन्निहितं वासुदेवस्य मन्दिरम्। शान्तै दानपुरैश्चैवम् अर्चद्विदश्च ततं मरिं कुर्वद्विजागरं रात्रौ येनैरै समुपोषित। अन्नं पानं तथा गावो वस्त्रं शय्यासनं शुभं कमण्डलुस्तथा छत्रं दातव्यं निर्जलादिनी। उपानौ च यो दद्यात् पात्रभूते द्विजोत्तमे स सौवर्णेन यानेनं सर्वलोकं व्रजेत् ध्रुवम्। यश्चेमां शृणुयात् भक्त्यां याचापि परिकीर्तयेत् वौ तु स्वर्गतौ स्यातं नात्रं कार्यविचारण। जसले निर्जलाको व्रत गर्छ उसले आफ्ना कुलका सदा पाप गरिरहेका पापी 101 पितृहरूलाई आफ्ना साथैमा वासुदेवको मन्दिर भवनमा पुर्याइदियो भन्ने जान। शान्त चित्तले दान गरेर अनि हरिको पूजा गरेर रातभर जागरण गरेर जस मनुष्यले यो निर्जलाको व्रत गर्छ र खानपान तथा गाई वस्त्र राम्रा शय्यासन कमण्डलो अनि छाता जसले निर्जलाको दिनमा दान गर्छ तथा सपात्रम ब्राह्मणलाई जुत्ता पनि दान गर्छ भने त्यो त्यस्तो प्रति निश्चय नै मरेपछि सुनको विमानद्वारा स्वर्गलोक जान्छ। जसले यो भक्तिपूर्वक यो कथा सुन्दछ अथवा जो जन पढ्दछ यी दुवै प्रकारका जन स्वर्ग जान्छन्, यसमा कुनै सन्देह पनि शङ्का छैन। एतं फलं तु सिनीवाल्यां राहुग्रस्ते दिवाकरे कृत्वा श्राद्ध लभेन्मर्त्ये तदस्य श्रवणादपि। नियमं च प्रकुर्वीतं दन्तधावनपूर्वकम् एकादश्यां निराहारो वर्जयिष्यामि वै जलम्। केशव प्रीणनाथार्थाय अन्ये दाच आत्मना धृति द्वादश्यां देवदेवेशं पूजनीय त्रिविक्रमम्। गन्धपुष्पै तथा दीपै वारिर्वे प्रणयोदरीं पूजयित्वा विधानेन मन्त्रिमेतमुदीरये। देवदेवेश ऋषिकेशं संसारार्णवतारक उदकुम्भ प्रदानेन नया मां परमां गतिम्। जो पुण्यफल औँसीमा सूर्य राहुग्रस्त हुँदाखेरि अर्थात् सूर्यग्रहणमा लागेको बेलामा श्राद्ध गर्दा मनुष्यले जुन फल पाउँछ त्यही फल यो निर्जलाको कथा सुनेर पाउँछ। निर्जलाको बिहानै दत्युन लगाएपछि सङ्कल्प प्रतिज्ञा गर्नु कि आज एकादशीमा निराहार गर्छु र जलसम्म पनि त्यागिदिनेछु, अर्थात् पानी तक पिउने छैन। केशव भगवानको प्रसन्नताको लागि कथित आत्मनलाई छोडेर अरू बेसी पानी नपिउनु। अनि द्वादशीको दिन देवताका निम्ति पनि देवताका पनि देवता त्रिविक्रम भगवानको पूजा गर्नु। पूजा गर्दा श्रीखण्ड चन्दनले सेता फुलहरूले तथा बत्ती र जलद्वारा पूजा गरेर निर्जला कथा सुनेर पाउँछ। निर्जलाको बिहानै दत्युन लगाएपछि सङ्कल्प प्रतिज्ञा गरेर निर्जलाको बिहानै दत्युन लगाएपछि सङ्कल्प प्रतिज्ञा गर्नु कि आज एकादशीमा निराहार गर्छु र जलसम्म पनि त्यागिदिनेछु, अर्थात् पानी तक पिउने छैन। केशव भगवानको प्रसन्नताको लागि कथित आत्मालाई छोडेर अरू बेसी पानी नपिउनु। अनि द्वादशीको दिन देवताका लागि पनि देवता, देवताका पनि देवता त्रिविक्रम भगवानको पूजा गर्नु। पूजा गर्दा श्रीखण्ड चन्दनले सेता फुलहरूले तथा बत्ती र जलद्वारा पूजा गरेर हरि भगवानलाई प्रसन्न पार्नु। यसरी विधिपूर्वक पूजा गरेर यो मन्त्र पढ्नु। हे देव देव देवताका पनि देवता, हे ऋषिकेश, इन्द्रियहरूका संयमी संसार रूपी समुद्रबाट पारी पुर्याउने भगवान, यो जलपूर्ण गडादानको प्रभावले मलाई श्रेष्ठ गतिमा पुर्याउनुहोस्, अर्थात् वैकुण्ठवास गराउनुहोस्। तथा कुम्भ प्रदातव्यं ब्राह्मणभ्ये स्वशक्तित सान्ना वस्त्रयुतां भीमं शत्रुपानत्फलान्वितं दानन्यानि देयानि जलदेनो विशेषतः भोजयित्वा ततो विप्रां स्वयं भुजितं भाग्यते। एवं ये कुरुते पूर्णं द्वादशीं पापनाशिनीं सर्वपाप विनिर्मुक्तं पदं वाञ्छन्ति नामयं। ततं प्रवृत्ति भीमेनं कृत्वा एकादशी शुभा पाण्डव द्वादशी नाम्नां लोके ख्याता बभूव। हे भीम, त्यसपछि आफ्नो सब काँस अनुसार ब्राह्मणलाई अन्न, वस्त्र, छाता, जुत्ता, नाना प्रकारका फलसहित जलपूर्ण गडा दान गर्नुपर्छ। अरू अरू पनि सकेको दान र विशेष गरेर जलधेनु दान अर्थात् जलको गडा, जलको पूर्ण गडा सहितको धेनु दान त गर्नै पर्छ। त्यसपछि भोलिपल्ट ब्राह्मणहरूलाई भोजन गराएर मात्र आफूले पनि मौन रहेर खाने गर्नुपर्छ। यस्ता प्रकारले जसले सारा पापलाई नाश गर्ने द्वादशी बित्दा निर्जलाको व्रत गरेर द्वादशीका दिन ब्राह्मण भोजन गराउँछ, त्यस्तो मनुष्य सारा पापबाट छुटेर अविनाशी स्थान पाउँछ। त्यसै दिनदेखि भीमले पनि एकादशीको कल्याणकारी व्रत गर्ने गरेर द्वादशीका दिन प्रशस्त ब्राह्मणहरूलाई भोजन गराउने र त्यो द्वादशी पाण्डवी द्वादशी भन्ने नाउँले लोकमा विख्यात प्रसिद्ध हुँदो भयो। इति श्री भविष्योत्तर पुराणे श्रीकृष्ण अर्जुन संवादे ज्येष्ठ शुक्ला निर्जला एकादशी महात्म्यं सम्पूर्णं शुभम्।